त्यहाँबाट चाहिँ क्रिस्चियनहरूको चाहिँ सुरुवात भएको कुरा हामी थाहा पाउँछौँ। नयाँ करारदेखि मत्तीदेखि चाहिँ त्यहाँ चाहिँ येशूले गर्नुभएको कार्यहरू हामी थाहा पाउँछौँ। मत्ती, मर्कुस, लुका, यूहन्ना जुन चाहिँ चारवटा सुसमाचार हामी भन्दछौँ हैन। त्यहाँदेखि चाहिँ सुसमाचार चाहिँ येशूको कुराहरू वर्णन गरिएको छ है। कसैले राजा भनेको छ, कसैले सेवक भनेको छ हैन, त्यहाँ हामीले थाहा पाउँछौँ। मत्तीदेखि मत्ती, लुका के अरे मत्ती, मर्कुस, लुका, यूहन्ना, त्यहाँ चाहिँ हामी चारवटा सुसमाचार हामी थाहा पाउँछौँ। त्यहाँदेखि यता चाहिँ हामीले पढ्ने हो भने त्यहाँ लुकाको पुस्तक आउँछ है, लुकाको पुस्तक, प्रेरितको पुस्तक, अनि यता चाहिँ हामी अझै पढ्ने हो भने त्यहाँ चाहिँ पावलले लेखेको पत्रहरू हामी थाहा पाउँछौँ है। पावल भयो, याकुब भयो, पत्रुस भयो, यी व्यक्तिहरूले चाहिँ जो चाहिँ येशूको सम्मुख, जो चाहिँ येशूको नजिक थिए, अनि येशूका चेलाहरूले पनि कति पुस्तकहरू लेखेका छन्। अनि येशूको अन्तिम चेला चाहिँ यूहन्ना, जसले चाहिँ प्रकाश, अनि यूहन्ना प्रकाशको पुस्तकलाई चाहिँ उसले अनि प्रकाश पाएर चाहिँ लेखेको कुरा हामी थाहा पाउँछौँ। अनि मैले भन्न खोजेको के हो भने जसले चाहिँ अहिलेको अवस्थामा परमेश्वरलाई खोज्ने कोही पनि छैन है, कोही पनि छैन। जब त्यो व्यक्तिको जीवनमा दुःख कष्ट आउँदैन, जब त्यो व्यक्तिको जीवनमा चाहिँ दर्दको कुराहरू आउँदैन। अघि पनि हामीले सुन्यौँ मिसन हाउसमा पनि होइन, मार्क पास्टरले भन्दै हुनुहुन्थ्यो डर र सङ्कटको बारेमा होइन। मैले पनि ठ्याक्कै त्यही सम्बन्धी नै मैले त बिहानै उहाँले के अरे हाम्रो ज्ञान सरले चाहिँ उहाँले हिजो मलाई दिनुभएको थियो। हिजो उहाँले मैले त्यो उयो हेरेको वाट्सएप ग्रुप हेरेँ अनि मेरो नाम रहेछ, त्यतिखेर पनि मैले तयार गरेको थिएँ। तर बेलुका त ठ्याक्कै त्यही अनुसार नै वचन पर्थ्यो होइन। मार्क पास्टरले चाहिँ त्यही अनुसार नै बनाउँदै हुनुहुन्थ्यो, उहाँले बाँड्दै हुनुहुन्थ्यो। अनि हामीले त सल्लाह गरेको त होइन होइन, तर परमेश्वरको योजना है, परमेश्वरको योजना कतिपटक ठ्याकठ्याक्कै मिल्न जान्छ। अनि किन यो यस्तो भएको त भन्दा मण्डलीलाई के कुराहरूको आवश्यक हुन्छ परमेश्वर जान्नुहुन्छ होइन, के कुराको चाहिँ आवश्यक छ त परमेश्वर जान्नुहुन्छ। अनि कतिपटक वचनहरू मिल्न जान्छ। अनि परमेश्वरलाई खोज्ने व्यक्तिहरू संसारमा कमै भेट्छौँ। अहिले हामी सायद रुमको एकजना दुईजना आएका छौँ होइन, एकजना दुईजना आएका छौँ भनेपछि 10-15 जना त रुममै छन् होइन, हाम्रो रुममा 10-15 जना त रुममै छन्। भनेपछि हामी त्यो 10-15 जना मध्येमा अर्थात् 20-25 जना मध्येमा हामी एकजना चाहिँ कहाँ आएका छौँ त भन्दा चर्चमा आउँछौँ र परमेश्वरको आराधना गर्दछौँ अथवा परमेश्वरसँग हामी परमेश्वरलाई खोज्ने कार्यहरू गर्दछौँ अनि परमेश्वरसँग हामी समय बिताउने कार्य गर्दछौँ। भनेपछि साँचो परमेश्वरलाई खोज्ने चाहिँ संसारमा कमै भेटाउँछौँ, जीवित परमेश्वरलाई खोज्ने चाहिँ हामी कमै भेटाउँछौँ। अनि त्यही अनुसार हिँड्न व्यक्तिहरू पनि हामी कमै भेटाउँछौँ। अनि यो संसारमा होइन 7 करोड के 7 करोड ए 7 अरब होइन, 7 अरब भन्दा बढी मानिसहरू छन् नि होइन, 7 अरब होइन, 7 अरब भन्दा बढी मानिसहरू छन् संसारमा जनसङ्ख्या हामीले हेर्ने हो भने। त्यहाँमध्येमा साँचो ईश्वरलाई होइन, अब रोमन क्याथोलिक त बिचमा रोमन क्याथोलिक छ, अरू अरू छ, तर साँचो रूपले पछ्याउने विश्वासीहरू क्रिस्चियनहरू चाहिँ अझै कम्ती छ। करोड, सायद करोडमा होला होइन, करोडमा होला सायद है, 7 अरबमा करोडमा होला साँचो ईश्वरलाई पछ्याउने। ओके, म तपाईँहरूलाई वचनबाट केही कुराहरू भन्नेछु। तपाईँहरू रोमी 3 अध्यायको 3 अध्याय निकाल्न सक्नुहुनेछ। रोमी 3 अध्याय।
खटडा जाँदैन।
अनि यो मैले गर्दै गरेको कुराहरू चाहिँ सबै वचनबाट नै हो। अनि यो चाहिँ कहाँबाट ल्याएको भनेर नसोच्नु होला, यो चाहिँ वचनबाटै नै मैले भनिराखेको छु।
खटडा।
रोमी 3 अध्यायको 9 देखि हामीले पढ्दै गयो भने चाहिँ त्यहाँ शीर्षकमा छ धर्मी कोही पनि छैन है। 9 मा हामीले पढ्यो भने त्यहाँ के लेखेको छ भने, उसो भए के हामी यहुदी अझ असल छौँ? असल छौँ त? अवश्य छैनौँ, किनकि सबै मानिस यहुदी र अन्य जातिहरू दुवै पापको वंशमा छन् भनी मैले दोष लगाएको छु।
जसो लेखिएको छ, धर्मी कोही पनि छैन, एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन है। 9, 10, 11 पढेँ। भनेपछि यहाँ यहुदीको कुरा गरेको छ, अन्य जाति र यहुदी, अन्य जाति र यहुदी। कतिको भनाइमा के हुन्छ भने हामी सबै यहुदी हौँ भन्छन्, जसले येशूलाई विश्वास गरे ती सबै यहुदी जातिमै पर्छन् भन्छन्, तर त्यो गलत हो है। यहुदी जाति इजरायलमा बस्नेहरू यहुदी जाति हुन्। येशू ख्रीष्ट यहुदी जातिबाट आउनुभएको संसारमा। अनि अन्य जाति त को हो त भन्दा अन्य जाति हामी हौँ। हामी यदि क्रिस्चियन भयौँ भने होइन, अहिले हामी क्रिस्चियन छौँ, हामी यहुदी जाति भएको छैनौँ, हामीलाई अन्य जाति नै भन्छ। तर जसले येशूलाई विश्वास गर्यो त्यो चाहिँ अब्राहमको पुत्र भन्छ। यो याद गरिराख्नुहोस् है। त्यसपछि अब हामी चाहिँ अब्राहमको पुत्र हौँ, हामी यहुदी चाहिँ होइनौँ फेरि है। यहुदी जाति इजरायलमा छन्, एकै ठाउँमा छन्। अनि कति बाहिर छरिएर रहेका यहुदीहरू सबै भेला हुँदैछन् इजरायलमा। किन त भन्दा यो भविष्यवाणी हो, बाइबलले गरेको भविष्यवाणी। सबै यहुदीहरू एकै ठाउँमा भेला भइसकेपछि, सबै यहुदीहरू भेला भइसकेपछि त्यसपछि अब अन्त्यका दिनहरू पनि हामीले देखिरहेका छौँ होइन। काहीँ काहीँ युद्धहरू भएको, विभिन्न घटनाहरू घटेको, यो चाहिँ अन्त्यका दिनका चिन्हहरू हो। अनि अहिले पनि छरिएर बसिरहेका छन्। अनि यहुदीहरू अहिले होइन, इजरायलमा कति युद्धहरू भइरहेको छ होइन, हर दिन युद्धहरू भइरहेको छ। अहिले चाहिँ हामी सुन्न पाएका छौँ अब पूर्ण विराम हुँदैछ है, युद्ध पूर्ण विराम हुँदैछ भनेर। तर कति योजनाहरू बनाइरहेका छन् कति राष्ट्रहरूले इजरायललाई नाश पार्नलाई। किन त भन्दा यो चाहिँ अन्तिम दिनको चिन्हहरू हो। अनि यहाँ के भनेको छ भने यहुदी होइन, हामी चाहिँ यहुदी होइन, हामी चाहिँ अन्य जाति भन्छ बाइबलले। हामी चाहिँ अन्य जाति, यहुदी इजरायलमा छन्। भनेपछि यहाँ के भनेको छ भने यहुदी अझ असल छौँ त यहाँ प्रश्न सोधेको छ। अवश्य छैनौँ, किनकि सबै मानिस यहुदी र अन्य जाति दुवै पापको वंशमा छन् भनी मैले दोष लगाएको छु, जसो लेखिएको छ भने यहाँ पावलले भन्दछ। यहाँ रोमी यो पावलले यो पत्र चाहिँ पावलले लेखेको है, इस्वी सम्वत लगभग 55 होइन, इस्वी 55मा चाहिँ यो लेखेको हो है। रोमहरूलाई लेखेको। अहिले चाहिँ जुन चाहिँ इटालीको के हो राजधानी होइन, इटालीको राजधानी यो युरोपमा पर्छ यो चाहिँ। अनि यहाँ भनेको छ जसो लेखिएको छ धर्मी कोही छैन, एकजना पनि छैन। अहिले संसारमा हेर्ने हो भने धर्मी कोही पनि छैन, कोही पनि पाउँदैनौँ हामी, कोही पनि पाउँदैनौँ। परमेश्वरलाई खोज्ने चाहिँ एकदमै थोरै छ, थोरै नै छ। अनि अहिले हामी जति परमेश्वरलाई खोजिरहेका छौँ, अब हामीले गर्नुपर्ने कार्य के हो त? अब हामीले चाहिँ अब के गर्ने त? हामी त थोरै सङ्ख्यामा छौँ होइन, गन्तीमा छौँ, 1 2 3 4 भनेर गन्तीमा छौँ होइन। हरेक चर्चमा गन्तीमा छन् विश्वासीहरू, हरेक चर्चमा, यहाँ मात्रै होइन, हरेक चर्चमा। तपाईँ जुनसुकै जानुहोस् होइन, काहीँ 100 होला, काहीँ 200 होला, काहीँ 300 होला, काहीँ 1100 होला, काहीँ 1200 होला होइन। कोरियामा, दक्षिण कोरियामा त्यहाँ त तपाईँको 11,000 12,000 होइन, त्यो पनि गन्तीमा आउँछ। एउटै चर्चमा विश्वासी सङ्गति गर्छन् एउटै चर्चमा, भनेपछि त्यो गन्तीमा आयो। भनेपछि हामी कति छौँ? 7 अरबभन्दा बेसी मानिसहरू छौँ संसारमा। तर परमेश्वरलाई खोज्ने चाहिँ हामी गन्तीमा नै आउँछौँ, हामीले गर्न सक्नेमा आउँछौँ। भनेपछि यहाँ भने पावलले पनि त्यही भन्छ कि धर्मी कोही छैन, एकजना पनि छैन। अनि यहाँ तल भनेको छ बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन। यी समयमा, यो समयहरूमा चाहिँ परमेश्वरलाई खोज्ने कोही पनि छैन। किन त भन्दा अहिले संसारमा रमझमका कुराहरू होइन, रमाइलो कुराहरू, यदि हामीले परमेश्वरलाई खोज्यौँ भने ती कुराहरू हामी गर्न पाउँदैनौँ, ती कुराहरू हामी त्यसमा समावेश हुनै सक्दैनौँ। जस्तै अहिले हामी हाम्रो साथीभाइहरूलाई हामीले छोडेर आएका छौँ, उनीहरू रमाइलो गर्दैछन् होस्टेलमा होइन, खाँदै पिउँदै रमाइलो गरिरहेका छन् होइन, हो हल्ला गरिरहेका छन्, रमाइलो गरिरहेका छन्। यहाँ आएर चाहिँ हामीले त्यो गर्न पाएको छैनौँ। यहाँ आएर चाहिँ के गरिरहेका छौँ भने हामी परमेश्वरलाई आराधना गर्न एउटा मौका पाएका छौँ। हामी चाहिँ अनन्त जीवनको बाटो तयार गरिरहेका छौँ भने त्यो संसारमा भएका मानिसहरू चाहिँ एउटा क्षणिक जीवन जिरहेका छन्। अनि त्यो चाहिँ कहाँ पुग्छ भन्ने कुरा ती व्यक्तिहरूलाई थाहा छैन। अनि त्यो व्यक्तिहरूलाई उज्यालोमा ल्याउनलाई, ती व्यक्तिहरूलाई परमेश्वरको राज्यमा ल्याउने जिम्मेवारी अब हाम्रो हो। आमेन। त्यो जिम्मेवारी चाहिँ अब हाम्रो हो। पावलले यहाँ त्यही भन्छ कि परमेश्वरलाई खोज्ने कोही पनि छैन। भने जति हामीले अब परमेश्वरलाई खोज्यौँ, जान्यौँ, चिन्यौँ, अब चाहिँ हाम्रो कर्तव्य चाहिँ के हो भने परमेश्वरको राज्यलाई विस्तार गर्ने। मत्ती 28 तल हामी पढ्दै 19-20 पढ्यौँ भने त्यही भनेको छ कि के गर, सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, सारा संसारमा गएर, हैन, सारा संसारको कुना कप्चामा गएर चाहिँ के गर, मेरो नाउँको प्रचार गर, मेरो नाउँलाई उचालो भनेको छ, हैन। भनेपछि हामी थोरै छौँ सङ्ख्यामा, तर हामीले चिन्ता फिक्री हामीले गर्नु भएन है। थोरै भए पनि हामीले चिन्ता फिक्री गर्नु भएन। हामीले चाहिँ के गर्नु पर्यो त भन्दा अब निरन्तर अब हामीले प्रार्थना गर्दै अनि परमेश्वरको राज्यलाई बढाउनु सक्नुपर्दछ। अनि यसको लागि चाहिँ के गर्नुपर्छ त भन्दा हामी प्रार्थना गर्नु पर्यो पहिलो नम्बर है। यदि हामी परमेश्वरको राज्यलाई बढाउन चाहन्छौँ भने अनि त्यो हृदय हामीमा हुँदैन, हैन। हामी विश्वासी भए पनि त्यो हृदय हुँदैन, कतिपटक हामीलाई समय हुँदैन, अनि कतिपटक हामीलाई साथीभाइले रोकिदिन्छ। तर त्यसको लागि चाहिँ के गर्नुपर्छ त भन्दा ढोका खोल्नको लागि प्रार्थना गर्नु पर्यो पहिलो नम्बर है। प्रार्थना गर्नु। यदि हामी परमेश्वरको राज्यलाई विस्तार गर्न चाहन्छौँ भने हामी पहिलो नम्बर चाहिँ हामीले प्रार्थना गर्नैपर्छ। दोस्रो नम्बर, हामी परमेश्वरको इच्छा अनुसार हिँड्नु पर्दछ, परमेश्वर सँगसँगै हिँड्नु पर्दछ। यदि हामी परमेश्वरको इच्छा अनुसार हिँडेनौँ भने हामी संसार जस्तै भइदिन्छौँ। अनि संसार जस्तै भयो भने हामी कसरी परमेश्वरको राज्य प्रचार गर्ने, कसरी परमेश्वरको राज्यमा चाहिँ काम गर्ने, कसरी चाहिँ अन्धकारमा रहेका मानिसहरूलाई चाहिँ परमेश्वरको राज्यमा ल्याउने। अनि यसको जिम्मेवारी चाहिँ हामीलाई दिनुभएको परमेश्वरले। यदि हामीले नै गरेन भने आफ्नो होस्टेलमा भएका साथीभाइहरूलाई हामीले सुसमाचार सुनाएनौँ भने अब उहाँहरूलाई सुसमाचार सुनाउने को प्रश्न है। हामीले चिने होस्टलको मात्र होइन कि हामीले चिनेका जानेका साथीभाइहरूलाई, दिदीबहिनीहरूलाई हामीले सुसमाचार सुनाएनौँ भने उहाँहरूलाई सुसमाचार सुनाउने को? यो प्रश्न। उहाँहरूलाई सुसमाचार सुनाउने चाहिँ को हो भनेपछि यसको जिम्मेवारी हामीलाई दिएको छ है। अनि परमेश्वरले हामीलाई किन चुन्नुभयो त? परमेश्वरले उहाँको राज्यमा हामीलाई किन बोलाउनु भयो? उहाँको राज्य विस्तार गर्नलाई, उहाँको काम गर्नलाई। हाम्रो आफ्नो काम त छँदैछ होइन, हामीले 12 घन्टा 13 घन्टा हामीले गर्छौँ होइन, कम्पनीमा काम गर्छौँ, मजाले खट्छौँ होइन। यसको लागि त हामीले ज्याला पनि पाएका छौँ होइन, परिश्रम अनुसारको हामीले ज्याला पनि पाएका छौँ। तर परमेश्वरको कार्य गर्ने को त त्यसो भए भनेपछि त्यो बुझ्न हामीलाई एकदमै आवश्यक छ। अबको दिनहरूमा, अबको समयहरूमा जसरी पावल होइन, पावलकै कुरा हामीले गरिरहेका थियौँ अघिदेखि। अनि पावल सुरुमा त के गर्थ्यो भने विश्वासीहरूलाई समातेर होइन कुट्ने, मार्ने, काट्ने, जेलमा हाल्ने कार्य गर्दथ्यो। जब परमेश्वरले पावललाई चुन्नुभयो र प्रकाश दिनुभयो, त्यहाँदेखि लिएर पावल चाहिँ कहिले पनि त्यसो काम गरेन। अब चाहिँ पावलले चाहिँ ठ्याक्क त्यसैको उल्टो काम गरेको छ अनि सुसमाचार कार्यहरू गरेको छ। विभिन्न मण्डलीहरूमा गएर, विभिन्न ठाउँ ठाउँमा गएर अनि उसले सुसमाचार कार्यहरू गर्दछ। अनि उसले विभिन्न पत्रहरू पनि लेखेन, 13वटा पत्र त्यहाँ लेखेको छ। त्यो 13वटा पत्रमा हामी कसरी मण्डलीलाई शिक्षाहरू सिकाउने भन्ने कुराहरू पनि त्यहाँ लेखिएको छ। भनेपछि अब हाम्रो कार्य चाहिँ के छ भन्दा हामी उहाँको राज्य विस्तार गर्नु, उहाँको राज्य विस्तार गर्नु। यदि हामी चुप लागेर बसिराख्यौँ भने, चुप लागेर हामी एक कुनामा हामी बसिराख्यौँ भने परमेश्वरको कार्य गर्ने को त? चाहिँ एउटा प्रश्न मैले अघिदेखि प्रश्न गरिरहेको छु, अघिदेखि है, गर्ने को? यसको जिम्मेवारी अब हामीलाई दिएको छ है, यसको जिम्मेवारी चाहिँ हामीलाई दिएको छ। अब हामी चाहिँ अब के गर्नु पर्यो? अघि बढ्नु पर्यो। हामीले एउटा गीत गाउँछौँ नि, अघि बढ ख्रिस्ट जवान हो। यो के को लागि हामीले गीत गाउँछौँ? जब हामी परमेश्वरकै कार्य हामी गरिरहेका छैनौँ भने यो गीत गाउनु व्यर्थ हो, म भन्छु है, मेरो तर्फबाट चाहिँ व्यर्थ हो। यदि हामी परमेश्वरकै हामी सुसमाचार हामी सुनाउँदैनौँ भने, आफ्नै मित्रहरूलाई सुसमाचार सुनाउँदैनौँ भने, आफ्नै साथीभाइहरूलाई हामीले सुसमाचार सुनाउँदैनौँ भने, आफ्नै परिवारलाई हामीले सुसमाचार सुनाउँदैनौँ भने यो यस्तो गीतहरू गाउन, भजन गाउन व्यर्थ हो, केही कामको लाग्दैन। यो गायो गायो एकछिन इन्जोय भयो सक्यो।
तर गीत अनुसारको हामीले कार्य यदि गऱ्यौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। आशिष हामीले त्यतिकै पाउँदैनौँ, आशिष हामीले त्यतिकै पाउँदै पाउँदैनौँ। यदि हामीले आशिष पाउन चाहन्छौँ भने, परमेश्वरको वरदान हामीले पाउन चाहन्छौँ भने, परमेश्वरको हामीले निगाह पाउन चाहन्छौँ भने हामी उहाँको नाउँलाई, उहाँको राज्यलाई बढाउनु पर्दछ। यदि उहाँको राज्यलाई हामीले बढाउन सकेनौँ भने नि हाम्रो जीवनमा हामी केही पनि गर्न सक्दैनौँ। परमेश्वरले हामीलाई चुन्नुको कारणै यही हो कि उहाँको मेरो राज्यलाई विस्तार गर, तिमीबाट चाहिँ मेरो राज्य विस्तार हुनुपर्छ भन्नुहुन्छ उहाँले। तपाईँ जस्तोसुकै अवस्थामा भए पनि, जस्तोसुकै सिचुएसनमा भए पनि, तपाईँ बिरामी भए पनि, जेसुकै भए पनि, यदि हामी परमेश्वरको इच्छाअनुसार हिँड्दछौँ भने, परमेश्वरले भनेको अनुसार हामी उहाँको आज्ञालाई मान्दछौँ भने हाम्रो जीवनमा आशिष नै आशिष आउँदछ। अलिकति यहाँ पढिहालौँ। ती सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेकाममा भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन भनेको छ। है, असल गर्ने छँदै छैन संसारमा, है, असल गर्ने संसारमा छँदै छैन भनेपछि ती व्यक्तिहरूलाई जो असल गर्दैन ती व्यक्तिहरूलाई असल गराउने कार्य चाहिँ हाम्रो है। र अर्को कुरा, हामी असल भएन भने, हामी विश्वासी भएर पनि असल भएन भने ती असल नगर्ने मानिसहरूलाई असल गराउने कि कसले गराउने त, त्यो कुरा हामीले बुझ्नु पर्दछ। यदि हामी है असल गराउने कार्य हाम्रो। अनि यहाँ भनेको छ तिनीहरूका खोक्रा खुल्ला चिहान हुन्, तिनीहरू आफ्नो जिब्रोले छलका कुरा गर्छन्, सर्पको विष तिनीहरूको ओठमा छ। है, हामी कतिपटक बोल्ने कुराहरूमा होइन, यहाँ बोल्ने कुराहरू यहाँ गरिएको छ होइन, अपवित्रताको कुराहरूले गर्दा यो चाहिँ यो कुराले चाहिँ के ल्याउँछ त भन्दा मृत्यु ल्याउँछ, पाप ल्याउँछ होइन। जब हामी पाप गरिपठाउँछौँ अनि पापले चाहिँ के गर्छ, मृत्यु ल्याउँछ। अनि हामी परमेश्वरको छोराछोरी हामीबाट चाहिँ हामी वञ्चित हुन पुग्दछौँ। त्यसकारण होइन, मैले भन्न खोजेको चाहिँ के छ भने हामी एउटा विश्वासी भइसकेपछि हाम्रो पहिलो कर्तव्य होइन, पहिलो कार्य चाहिँ के हुनुपर्छ त भन्दा उहाँको राज्य विस्तार गर्नु। मैले भन्न खोजेको यति नै हो, अरू केही पनि होइन होइन, म ठुल्ठुला कुराहरू त गर्दिनँ। भन्न खोजेको यति नै हो कि उहाँको राज्य विस्तार गर्नुहोस्। तपाईँको साथीभाइहरूलाई तपाईँले सुसमाचार सुनाउनुहोस्, चाहे तपाईँ काम गर्दै गर्दा पनि सुनाउन सक्नुहुन्छ, बसहरू नभएको बेलामा होइन, कतिपय गफहरू हुन्छ नि हाम्रो साथीभाइहरूसँग होइन, कुनै बेला मेसिन बिग्रिन्छ, वा यति गफ चल्छ कि हाम्रो होइन साथीभाइसँग कहिलेकाहीँ हुन्छ नि। अनि त्यो फाल्टु समय बिताउनुभन्दा हामीले सुसमाचार सुनाउन एकदमै जरुरी छ। एउटा उदाहरण, जलवन्त उदाहरण म तपाईँहरूलाई भन्छु। एउटा बङ्गला छ होइन, मसँगै काम गर्छ बङ्गला, म सुसमाचार उसलाई सुनाइरहेको छु, भनिरहेको छु, त्यतिखेर पनि भनिरहेको छु। अनि मेरो साथीभाइहरू कहिलेकाहीँ भेट हुँदा अनि कहिलेकाहीँ मेसिन चल्दैन, बिग्रिन्छ, अनि त्यतिखेर त अब इन्जिनियरहरू आएर बनाउँछ, अनि हामी चाहिँ एक कुनामा गएर बसिरहेका हुन्छौँ। अनि त्यतिखेर म सुसमाचार सुनाइहाल्छु। अनि हाम्रो भनाभन हुन्छ फेरि त्यहाँ, ए म त बुद्धिस्ट हो भन्छ होइन, एउटाले भन्छ म त बुद्धिस्ट हो भन्छ, उहिले जमानाको मेरो बाजेले पालन गर्दै आएको मान्दै आएको त्यसलाई म कसरी छोड्नु भन्छ होइन। त्यतिखेर अनि मजाले म सुनाइदिन्छु त्यतिखेर। अनि समय जब हामीलाई मिल्छ, तपाईँ यसको मतलब मैले भन्न खोजेको तपाईँ भेटेर नै सुसमाचार सुनाउनु पर्छ भन्ने छैन। तपाईँसँग मोबाइल छ होइन, मोबाइल छ, हामी मेसेजहरू गर्छौँ नि, मेसेजहरू गर्छौँ, अनि मेसेजबाट पनि तपाईँले सुसमाचार सुनाउन सक्नुहुन्छ साथीभाइहरूलाई। तपाईँसँग समय, मानव तपाईँसँग समय छँदै नै छैन भने तपाईँले के गर्नुहुन्छ भने, के गर्न सक्नुहुन्छ भने तपाईँ मेसेजबाटै सुसमाचार सुनाउनुहोस् अथवा फोन गरिदिनुहोस् होइन, फोन गर्नुहोस्, ल भाइ यस्तो यस्तो छ है भनेर एक दुई शब्द मात्रै भन्नुभयो भने त्यो सुसमाचार हुन्छ। अनि यसको गोडगाड गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ है। तपाईँ बिउ रोपिदिनुहोस् होइन, बिउ रोपिदिनुहोस्, अनि हेरचाह गर्ने परमेश्वर हुनुहुन्छ। सबै ठाउँमा तपाईँ हेरचाह गर्नु पर्दैन, कुनै ठाउँमा होला तपाईँले गर्न सक्नु, अब पाइप परेको ठाउँमा तपाईँ गर्न सक्नुहुन्छ, तर तपाईँ बिउ मात्रै रोपिदिनुहोस्, एक दिन परमेश्वरले त्यो बिउलाई हेरचाह गर्नुहुन्छ, उहाँले आफै बढाउनुहुन्छ। तर तपाईँले त्यो नाममा चाहिँ प्रार्थना चाहिँ गर्नुपर्छ। जसरी कुनै व्यक्तिलाई सुनाउनु भयो त्यो व्यक्तिको नाममा होइन, निरन्तर प्रार्थना चाहिँ गर्नैपर्छ। अनि पावलले चाहिँ त्यो गर्थे, जहाँ गए त्यहाँ चाहिँ त्यहाँको त्यो मण्डलीको लागि चाहिँ एकदमै एकदमै भनौँ न सोच विचार गर्थे अनि चिन्ता फिक्री गर्थे अनि चिठीहरू लेख्थे। पावल जेलमा भए पनि होइन, जेलभित्र पनि कति होइन, फिलिपीको पुस्तक हामीले पढ्न पाउँछौँ नि, जेलभित्र लेखेको छ। अनि गएर चाहिँ साथीभाइहरूलाई ल यो चाहिँ यो मण्डलीलाई पुऱ्याइदेऊ, कति चिन्ता फिक्री गरेको छ। अनि आज उसको नाम बाइबलमा उल्लेख छ। भनेपछि कति धन्यको व्यक्ति हो हेर्नुहोस् है पावल। पावल कति धन्यको व्यक्ति हो। किन धन्यको व्यक्ति भयो त भन्दा उसले परमेश्वरको राज्य उसको मृत्यु नआउन्जेलसम्म होइन, मृत्यु नआउन्जेलसम्म उसले परमेश्वरको काम गरेको छ है। परमेश्वरको काम गर्नलाई कुनै वरदान चाहिँदैन है। तपाईँ परमेश्वरको काम गर्न कुनै वरदान चाहिँदैन, तर तपाईँको मुख मात्रै चाहिन्छ क्या। मुखबाटै तपाईँ सुसमाचार सुनाउन सक्नुहुन्छ। अनि पावल एउटा जलवन्त उदाहरण हुन्, उसले परमेश्वरको राज्यको काम गरेको छ। अनि हामी पनि गर्न सक्छौँ। पावल व्यक्ति एउटा हामी जस्तै व्यक्ति हो, अनि हामी पनि गर्न सक्छौँ। त्यसरी परमेश्वरको राज्य विस्तार हामी पनि गर्न सक्छौँ। अहिले हामी कति छौँ, 20-25 जना पनि छैनौँ होला होइन, 10-15 जना छौँ, 20 जना छौँ होला। अनि यदि हामीले एकजनाले एकजनालाई प्रचार गऱ्यौँ भने नि, अनि उहाँको लागि हामीले प्रार्थना गर्दै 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 गऱ्यौँ भने यहाँ 20 जनाको साटोमा 40 जना हुनेछन्। आमेन। तर त्यसको लागि जिम्मेवारी तपाईँ हामी हौँ है, तपाईँ हामी हौँ। र मैले सङ्ख्या बढाउन खोज्नुपर्छ भन्ने खोजेको होइन, तर आत्मा जित्न खोजेको, अन्धकारमा रहेका मानिसहरूलाई चाहिँ ज्योतिमा ल्याउनु भन्न खोजेको हो है। तपाईँले प्रकाश पाउनुभयो अथवा मैले प्रकाश पाएँ, हामी सबैले प्रकाश पायौँ। अन्धकारमा रहेका मानिसहरूलाई चाहिँ प्रकाश दिने कार्य हाम्रो हो। त्यसकारण मैले जोड दिनुपर्ने यति नै हो, तपाईँ सुसमाचार सुनाउनुहोस्। जहाँ बसे पनि, जस्तो अवस्थामा भए पनि तपाईँ परमेश्वरको कार्य चाहिँ गर्नुहोस्। त्यति भयो भने तपाईँको जीवनमा आशिष आउँछ कि आउँदैन भनेर तपाईँ आफै थाहा पाउनुहुन्छ है। यति चाहिँ गर्नुहोस्, मात्र यति गर्नु, अरू केही पनि गर्नु पर्दैन होइन। आशिष पाउनलाई नि तपाईँ परिश्रम, कठिन परिश्रम गर्नै पर्दैन। बसेर मजाले बसेर आरामसँग साथीसँग होइन, छेउमा बसेर मजाले सुसमाचार एक दुई शब्द भनिदिनुहोस्, त्यतिमा परमेश्वरले काम गर्न थालिहाल्नुहुन्छ है। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। अनि आउँदो दिन र आउँदो समयहरूमा यदि तपाईँ सक्नुहुन्छ भने आफ्नो साथीभाइहरूलाई निरन्तर होइन, फोनबाट हुन्छ कि कसरी हुन्छ, तपाईँ सुसमाचार सुनाउने कार्य चाहिँ निरन्तर दिइराख्नुहोला। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यो छोटो वचन म यतिकोमा राख्छु यस समयमा।